सेवा नमस्ते साथीहरू, आजको मेरो भिडियो चाहिँ भोजपुर जिल्ला अरुण गाउँपालिकाको जराटारबाट चाहिँ सुरुवात गर्न गइरहेको छु साथीहरू। जराटार र माझी बस्तीहरूको सुन्दर भूगोलको दृश्यहरूलाई चाहिँ मेरो क्यामेरामा कैद गर्दै भोजपुर र धनकुटा जिल्लालाई जोड्ने एकमात्र मोटरेबल पुल, जुन चाहिँ भोजपुरको विकासे गेट भन्दा पनि हुन्छ, यो पुल अरुण नदीमाथि चाहिँ बनेको छ। धनकुटा जिल्ला अन्तर्गत लेगुवा बजार वा राम बजारको बस्तीहरूलाई अवलोकन गर्दै माङ्वेतर्फको गन्तव्यमा लाग्छौँ। त्यहाँ अरुण र माङ्वे नदीले बनाएको विशाल फाँटहरूको दृश्य मेरो क्यामेरामा कैद गरेर देखाउने छु साथीहरू। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अबको यात्रा सुरु गर्छु है त।
हामीले सिक्टादेखि चाहिँ मैले चाहिँ भ्लग बनाउन सुरु गरेको छु साथीहरू। यता छ हामी दुई टोली होइन त, माङ्वे खोलासम्म।
हो,
ल
माङमाया खोलासम्मको यात्रा हो आज हाम्रो।
ल अगाडि हिँड्नु है। ल मेरो टोली चाहिँ यता आउँदैछ। आशिष श्रेष्ठसँग चाहिँ म बसिरहेको छु होइन।
त्यो गर्दैन ट्राफिकले उता।
सुन्दर भूभागमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ विशेष गरेर आँप यता पनि यता पनि आँप, म त यो चाहिँ तराई जस्तो लाग्छ क्या, ठ्याक्कै तराईमा यो हाइवेतिर हिँड्दाखेरि यो तराईको मलाई महसुस आउनु लाग्छ, ठ्याक्कै तराईको जस्तो छ। यहाँ गर्मी पनि सेम तराईभन्दा कम छैन। र यहाँनिर यो बस्ती पनि बसेको यो रोडहरूले तराईको भूभागको अनुभूति गराउँछ होइन आशिष भाइ। हामी तराईको भाग जस्तो ठाउँमा चाहिँ हामी जराटार भन्ने ठाउँमा आएको छौँ। एकदम गर्मी मौसम छ है, गर्मी पनि एकदमै आँप लतरममा यता फलिरहेछ। ल यी आँपहरू फलेछ तराईको नै, यो चाहिँ यहाँको चाहिँ महसुस गर्छ तराईको उसले। यहाँ चाहिँ अब जराटारमा चाहिँ पुलिस स्टेसन छ साथीहरू। यहाँ एनसेलको टावर रहेछ। ल यो चाहिँ हामी जराटारदेखि अब हामी कता भाइ, लेगुवातिर होइन। जराटारलाई अब हामीले छोडेर लेगुवाको फाँट र अरू नदी जुन चाहिँ भोजपुरको सिमाना र उता धनकुटाको सिमाना लेगुवा पुल चढेर हामी लेगुवा घाट आउँछौँ। लेगुवा घाटदेखि हामी अलिकति उता माङ्वे खोलासम्मको भिडियो चाहिँ मैले बनाउने कोसिस गरेको छु। अहिले चाहिँ यो पहाडी लोकमार्ग अन्तर्गतकै भूभाग हो कि हामीले पार गर्दै हो। खरखरे डाँडाहरूलाई हामीले पार छिचल्दै हामी लेगुवासम्मको यात्रामा चाहिँ छौँ। के भयो साथीहरू, बाइक साथीहरूको बाइकमा अलिकति समस्या भएर यहाँको साथीहरूले पनि हामी सँगसँगै गइरहेछौँ अगाडि।
आशिष भाइ, यो बाइकले चाहिँ म त बमी बमी आउनु खोज्छ त, के भएको?
यहाँ चाहिँ आँप हल्का पाकिरहेछ। अब यो आँपलाई चाहिँ हामीले गर्मीको समयमा होइन भाइ,
गर्मीको सदुपयोग गर्ने हो यो आँपलाई लिएर।
गर्मीको सदुपयोगमा आँप ऊ त्यहाँ छ नि उति अलिक लामो भए त हुन्छ नि भए त। यो पनि पाके पाएछ। हामी त अनुमति मागेर खाँदैछौँ नि, बिस्तारै चाहिँ गरौँ। ल भयो भयो भयो, ल्याउनु न हुन्छ, ल्याउनु त काँचो होइन कि यहाँ छ एक बेर आँप खाने योजना। अब यसलाई मैले चाहिँ यसलाई अलिअलि पाके जस्तो छ, यो पाकेको हो। ल भयो भयो भयो, कस्तो छ, ठिक छ?
आसे
आँप खुवाइ होइन त,
आँप खै हुँदैछ।
ठिक छ। आँप गर्मीको सिजनमा एकदम सही हो। यहाँ आसे भाइले पानी खानुलाई लिएको, यहाँ यस्तो पानी दिएछ क्या यो। अब कसरी खाने क्या यो, आइसै जमेको छ पुरै।
पानीको टुसो देखाउनु न, हो त।
लु खा खा खा, आम्मामा आइस जस्तो खायो। के छ, बल्छ? हाँ खाउँदा खाउँ त्यस्तो चिसो। हो गुड, सही छ।
दामी छ, के गर्नु, नखाइ पनि भएको छैन, भित्र जलिसक्यो।
त्यसलाई
भित्र जलेकै बाहिर पानीले हालेर चाहिँ
अलिकति बाहिर घाममा सुकायो भने एकछिन त हुन्थ्यो होला होइन। आसी भाइले दिएको पुरै उ लिएको रहेछ क्या, फ्रिज नै पुरै उबारै उठाएछ।
टाइम लाग्छ फ्रिजको पुरै नि।
अब चाहिँ हाम्रो यात्रालाई एकछिन विश्राम गरेर चाहिँ यहाँको सुन्दर भूगोललाई चाहिँ हाम्रो क्यामेरामा कैद गर्ने हाम्रो निर्णय गऱ्यौँ। यहाँ चाहिँ अरुण नदीले बनाएको विशाल फाँट रहेछ। कतै चाहिँ खोज भएर बगेछ भने अरुण नदी कतै चाहिँ विशाल फाँट भएर बगेको छ। यहाँ चाहिँ विशाल फाँट रहेछ। यहाँ चाहिँ एकदमै ठुलो एरिया रहेछ। यहाँ चाहिँ उर्वरा भूमि, विशेष गरेर धानको लागि चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ धान रोप्दो रहेछ। यहाँ चाहिँ दुई कमाई धानहरू हुँदो रहेछ। यहाँ तल देखिएको यो झुलुङ्गे पुल चाहिँ पहिला पहिला प्रयोग हुन्थ्यो, यो रोड नबनिँदा। अहिले चाहिँ खासै रोडबाट चाहिँ मानिसहरू आवतजावत गर्छ र यसको प्रयोग चाहिँ खासै त्यस्तो देखिँदैन। र यहाँ पारिपट्टि देखिएको यो भूगोलहरू सबै अरुण नदीले बनाएको विशाल फाँटहरू एकदमै धानको लागि चाहिँ, धान मकैको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ रहेछ र एकदमै गर्मी पनि यहाँ हुन्छ। यो पारिपट्टि देखेको लेगुवा बजार अथवा राम बजार पनि भनिन्छ। यहाँबाट चाहिँ अरुण करिडोर हुँदै माथि टुम्लिङटार खाँदबारी चाहिँ जाने गर्छ। यहाँ माथिबाट यो रोडै रोड, अनि त्यहाँबाट चाहिँ यो देखिएको सम्पूर्ण भूगोलहरू चाहिँ यो अरुण नदीले बनाएको विशाल फाँटहरू, यो चाहिँ मधेसको भूभाग जस्तो छ। एकदमै गर्मी पनि हुन्छ यहाँ चाहिँ है साथीहरू।
अब चाहिँ यहाँबाट केही अवलोकन गरेर फेरि हामी लेगुवा घाटतर्फ लाग्दैछौँ। हाम्रो साथीहरू चाहिँ दुईजना चाहिँ अगाडि लेगुवा घाट पुगिसक्नुभयो। यो माझीटारमा चाहिँ विशेष गरेर आँपहरू चाहिँ रमेरमै फल्दैछ। ल अब चाहिँ हामी लेगुवा पुल आइयो।
यो भोजपुर र धनकुटालाई जोड्ने सिङ्गल स्प्यान स्टिल टच 120 मिटर चाहिँ यो लामो पुल छ। यो चाहिँ भोजपुर र धनकुटालाई जोड्ने एउटा पुल हो। यहाँबाट चाहिँ हामी धनकुटा साइड र भोजपुर साइडलाई चाहिँ यसले चाहिँ जोडेर चाहिँ हाम्रो यातायातलाई चाहिँ सहज बनाएको छ। अहिले चाहिँ हामी धनकुटा साइडको यो लेगुवा बजार चाहिँ हामी प्रवेश गरेछौँ। यो लेगुवा बजारलाई चाहिँ राम बजार पनि भन्ने गरिन्छ। यहाँ चाहिँ राम बजारलाई झन सुन्दर बनाउनका लागि रामको मूर्ति स्थापना गरिएको रहेछ। अब चाहिँ एकैछिन यो रामको मूर्ति र यहाँको ठाउँको दृश्य अवलोकन गरेर हामी अगाडि बढ्नेछौँ है त।
पारिपट्टि भोजपुर, वारिपट्टि अहिले हामी धनकुटापट्टि छौँ। भोजपुर र धनकुटाको सिमाना खोलामा चाहिँ हामी धनकुटापट्टि छौँ। त्यहाँ चाहिँ हामीले यसो कैद गरेको दुई चारवटा तस्बिरहरू चाहिँ वारिपारिको हामीले भिडियो पनि क्लिक गरेर तस्बिर पनि एक दुईवटा केही क्लिक गर्नेछौँ।
भाइको पनि च्यानल छ, तर भाइले चाहिँ खासै च्यानललाई कन्टिन्यू दिएको छैन, अब कन्टिन्यू दिन्छ होला होइन। के पो छ नाम भाइको? मिक्की के पो 2000?
विक्रम श्रेष्ठ विक्की 2052।
उहाँको पनि छ, उहाँलाई पनि माया गरिदिनु होला मेरो फ्रेन्डहरूले।
यो अरुण नदीको यो बिचमा यता पनि नदी छ, उता पनि नदी, यो बिचमा चाहिँ दुईजनाले चाहिँ माछा मारिराखेको रहेछ। यो जीविकोपार्जनको लागि चाहिँ उनीहरूको व्यवसाय नै होला माछा मार्ने। खास यताको मानिसहरू चाहिँ धेरै जसो माछा मार्ने गर्छ। र यो अरुण नदीको बिच टापुमा चाहिँ दुईजनाले चाहिँ हाल चाहिँ माछा मारिराखेको रहेछ।
ल अहिले चाहिँ हामी माङमाया खोला छेउमा आइसकेको छौँ। यो माङमाया खोलाको छेउमा किनारमा चाहिँ यस्तो मधेसको जस्तो फाँट छ। यहाँ चाहिँ यस्तो सुन्दर ठाउँ होइन।
हामीले चाहिँ यो माङ्गुए खोलासम्मको भिडियो बनाउँदै आएको थियौँ। अहिले चाहिँ हामी ठ्याक्कै माङ्गुए खोलामाथि छौँ। यो चाहिँ धनकुटा जिल्ला अन्तर्गत पर्छ। यो माङ्गुए खोलाको यो किनाराहरू, यो यहाँको फाँटहरू, यहाँको हावापानी, भूगोल अब हामीलाई चाहिँ तराईको क्षेत्रको अनुभूति गर्छ। यहाँको हावापानी, यहाँको वन, यहाँको भूगोल हेर्दाखेरि चाहिँ ठ्याक्कै हामीलाई मधेसको अनुभूति गराउँछ। यहाँ अहिले यहाँ तल्लो अरू नदी तलको देखेको यता माथिको चाहिँ यो फाँटहरू चाहिँ एकदमै उर्वर भूमि रहेछ। यहाँ चाहिँ धानहरू दुई टाइम चाहिँ रोपिँदो रहेछ। अहिले चाहिँ धान रोपेर चाहिँ पहेँलै पाक्न लागेको अवस्थामा रहेछ। यहाँ चाहिँ यति सुन्दर फाँटहरू छ कि यो हेर्दाखेरि हामीले जो कोहीले हेर्दाखेरि पनि एकदमै हामीलाई सुन्दर फाँट र स्वर्ग जस्तो भूमि चाहिँ हामीलाई अनुभूति चाहिँ पक्कै पनि गराउँछ। यो तपाईँहरूलाई यो माङ्गुए खोलाको सम्पूर्ण भिडियो चाहिँ जस्ताको तस्तै मेरो क्यामेराबाट म देखाउनु गइरहेको छु है त। अब तपाईँहरूलाई।
आजको मेरो भिडियो चाहिँ भोजपुरको जराटारदेखि धनकुटाको माङमे खोलासम्मको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो तपाईँहरूलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु है त साथीहरू।